नेवाः पत्रकार राष्ट्रिय दबू ख्वप जिल्लाका सचिवज्यूलाई। आज हामी यो भक्तपुरको दत्तात्रयमा आएर यो सांकेतिक भाषामा हामीले जुन यो एउटा प्लेकार्ड बोकेर यो सरकारलाई देखाउनका लागि हामी अहिले यो गर्दैछौँ। र यो सुरेश रजक एउटा पत्रकार, उहाँ चाहिँ जुन कर्मभूमिमा थियो, उहाँ आफ्नो काम गरिरहेको थियो, त्यो बेला जुन उहाँलाई एउटा जलाइयो अनि त्यसपछि चाहिँ उहाँको चाहिँ मृत्यु भयो भन्ने कुरा आइरहेछ। यसमा सत्य तथ्य कुरा चाहिँ बाहिर निस्किरहेको छैन। हिजो मात्रै एउटा क्लिप निस्केको थियो, अस्तिसम्म त्यो जुन साँचो लगाएको थियो, दुईजना केटा र केटी तल माथि आइरहेको थियो भन्ने कुरा थियो। अब हिजोको एउटा क्लिपमा चाहिँ अर्को एउटा चाहिँ कुरा बाहिर निस्केको छ। त्यो के भन्दाखेरि त्यो दुईजना तल ओर्लिँदाखेरि फेरि अर्को एकजना माथि ओर्लेको भन्ने गएको भन्ने कुरा पनि यहाँ प्रष्ट रूपमा चाहिँ त्यो एउटा क्लिपले पनि हामीले थाहा भएको छ। तर हामी यो पत्रकार भन्नासाथै हामी चौथो अङ्ग भन्ने थाहा छ। त्यो चौथो अङ्गलाई पनि अहिले सरकार चाहिँ एउटा त्यसलाई चाहिँ एउटा व्यवस्था गर्ने स्थितिमा छ। किन भन्दाखेरि आज जुन हामीले यो चैत्र 15 गते भनेपछि आज 19 गते 5 दिन भइसक्यो। 5 दिनसम्म पनि यो कुरालाई चाहिँ अन्यलतामा राख्नु भनेको सरकारको कति दायित्व नभएको भन्ने हामीले चाहिँ बुझ्नुपर्छ। त्यही भएर चाहिँ हामीले सुरेश रजक एउटा नेवार हो, त्यो नेवारको नाताले मात्रै हामीले यहाँ भनिरहेको छैनौँ। यो एउटा पत्रकार हो, चौथो अङ्ग हो। त्यही भएर नेवाः पत्रकार राष्ट्रिय दबूले यसलाई चाहिँ एउटा हामीले चाहिँ सरकारसम्म पुर्याउनु पर्छ भनेर अस्ति हामीले 2 दिन अगाडि हामीले बसन्तपुरमा, हिजो हामीले चाहिँ यो ललितपुरमा र आज भक्तपुरमा हामी यो कार्यक्रम गर्नेछौँ। त्यही भएको कारणले चाहिँ सुरेश रजकको चाहिँ एउटा सत्य तथ्य छानबिन हुनु पर्यो, अर्को क्षतिपूर्तिको माग हुनु पर्यो, उहाँहरूले चाहिँ हेर्नु पर्यो र त्यसपछि चाहिँ सुरेश रजकलाई चाहिँ शहीदको घोषणा गर्नु पर्यो। र यति मात्र नभइकन सुरेश रजक एउटा पत्रकार, त्यसमाथि पनि जात्रा पर्वको लागि चाहिँ एकदमै चाहिँ जहाँ पनि रात दिन नबनिकन 24 घन्टा उहाँले चाहिँ एउटा चाहिँ आफ्नो कर्म चाहिँ आफूले चाहिँ कर्मभूमिमा उहाँले गरिराख्नु भएको थियो। र उहाँ चाहिँ ठ्याक्क चाहिँ त्यही दिनमा जुन हामी 5 अरे भन्छौँ त्यही दिनमा आएर चाहिँ सरकारले जुन यो एउटा चाहिँ घटना घट्यो, त्यो भनेको चाहिँ हामीले एउटा चाहिँ बुझ्नुपर्छ कि हामी नेवार समुदायले चाहिँ 5 अरे भनेर हामी मनाइरहेको बेलामा जुन आन्दोलन भएको बेलामा एउटा राजावादीको जुन आन्दोलनमा चाहिँ हाम्रो नेवार एउटा चाहिँ पत्रकार जुन एउटा चाहिँ देहान्त भयो, त्यसको चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ एउटा हामी नेवारहरूलाई फेरि पनि सरकारले दमन गरेको छ भनेर हामीले बुझ्नुपर्छ। त्यही भएको कारणले चाहिँ यसलाई चाहिँ हामीले तत्काल गृहमन्त्रीले र यो सरकारले चाहिँ तत्काल यसलाई चाहिँ एउटा चाहिँ यसलाई तत्काल छानबिन गरेर यसलाई सत्य तथ्य बाहिर ल्याउँछ भन्ने कुरामा पनि हामीले यो चरणबद्ध आन्दोलन गरिरहेका छौँ। आज हामी सांकेतिक आन्दोलन गरिरहेका छौँ। भोलि यसलाई चाहिँ एउटा निरन्तर रूपमा यसलाई लागेर चाहिँ एउटा ठुलो विशाल रूपमा चाहिँ हामी एउटा पत्रकार महासङ्घ, आदिवासी जनजाति पत्रकार महासङ्घसँग मिलेर एउटा ठुलो एउटा आमसभा पनि गर्ने हामी यही ठाउँबाट घोषणा गर्दछौँ। धन्यवाद।